दोस्रो सभा बसेको थियौँ दुई समाज साथै तुलसी हस्तमान गरेर है। जुन चाहिँ हाम्रो 17 तारिक सभा भएको थियो, क्षेत्रीय सभा साथसाथै कन्ट्र्याक्टर बाउ समस्त गाउँवासीलाई लिएर त्यो आधार अनुसार है डिसेम्बर दिन हाम्रो काम सुरु भन्नुभएको थियो। बिचमा हामी सभासद सरलाई भेट्नु पनि गयौँ। डिसेम्बर दिनै सुरु भन्दा पनि आज लास्ट 28 तारिक हुँदा पनि है काम सुरु नहुँदा चाहिँ हामीले आज सभासद सरलाई पनि इन्भाइट गरेको थियौँ दुइटै समाजको तर्फबाट, तर हामीलाई कुनै पनि एन्सर आएन। यसमा हामी धेरै दुःखी छौँ। हामीले केही आशा लिएर नै उहाँलाई बोलाएको थियौँ र आज हाम्रो सभा राम्रै भयो भनौँ। हामीले अस्ति बात भएको थियो होइन, मार्चसम्म पर्खिने र मार्च दिन उता काट्यो भने हामी समस्त गाउँवासीले चाहिँ भोट बाइकट गर्नेछौँ।
अच्छा, तपाईँहरूले भोट बाइकट गर्छु भनेर भनिरहनु भएको छ होइन?
हजुर,
तपाईँहरूको यो सडक सम्बन्धी कुनै पनि प्रकारको बनिने कुरा बाहेक अरू सम्झौता भयो भने त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन?
गर्दैन, हामी पटक्कै गर्दैन।
पटक्कै गर्नु हुँदैन।
हाम्रो मेन मुद्दा नै कम्युनिटी हल साथै बाटो छ। मार्चसम्म चाहिँ हाम्रो त्यो दुईटा डिमान्ड चाहिँ पुरा गर्नुपर्नेछ है पार्टीले। अहिलेसम्म हामी पार्टीको छत्र छायामा बसिरहेको छौँ, अझै पनि आशा राखेको छौँ, हामी मार्चसम्म पर्खिने नै छौँ।
नमस्कार है। यो कुरालाई यो बाटो विषयलाई हेरेर नै हामीले पहिला पनि एउटा बाइटहरू दिइसकेको छौँ। हामीले समाज कतिजना प्रायः मान्छेहरूले एउटा बाटोको विषयलाई समाजलाई अगाडि लियो भन्ने कुराहरू पनि त्यसबाट जानकारी अलिकति गराउन चाहन्छु। हाम्रो गाउँवासीले हामीले किन अत्यन्तै जरुरत पऱ्यो भने दुई समाज हामीले मिलेर हामी यो एउटा सार्वजनिक कुराको लागि खट्नु पऱ्यो हामीले। त्यसै कारण हाम्रो गाउँ एकता भएर अहिले हामी यो बाटोको लागि खट्दैछौँ। तर हामीलाई के गुनासो छ भन्दाखेरि यत्रो अहिलेको जमाना पनि हामीले एउटा बाटो नपाउँदाखेरि यत्रो हाम्रो सर्वाङ्गी अब विकास भएर सबैपट्टि होइन, तर हामी धेरै डिप्राइभ हुँदैछौँ, डिप्राइभ भएर गएको छौँ। हेर्नुहोस्, अहिले हाम्रो पार्टीको क्षेत्रमा पनि हेर्दाखेरि हामीले हाम्रो अन्जु चौहानज्यू हाम्रो सभासद हुनुहुन्छ, उहाँलाई हामीले एक्सपेक्ट गर्छौँ। आजको सभामा पनि हामीले उहाँलाई welcome गरेको थियौँ। उहाँको बाध्यता के थियो सायद आइदिनु भएन। यसमा हाम्रो गुनासो सरलाई हाम्रो गुनासो छ, किनकि हामी तपाईँको मान्छे हौँ, हामी तपाईँको छत्र छायामा छौँ। हामी यत्रो बिघ्न आज हामीले पब्लिकमा बटुलेको थियौँ, तपाईँको आगमनमा त आउनुहुन्छ भनेर सबै एकदम हर्षित थियो, हाम्रो अन्जु सर सभासद आउनुहुन्छ भनेर तपाईँ आइदिनु भएन, त्यसमा हामी दुःख प्रकट गर्दछौँ। र अब हामीले यो बाटो विषयमा सेकेन्ड टाइम, अब यो सेकेन्ड टाइम मिटिङ हो, हाम्रो बहिनीहरूले पनि भन्नुहुन्छ। यो सेकेन्ड टाइम मिटिङमा पनि हामीले आज कन्ट्र्याक्टरहरू पनि हुनुहुन्थ्यो, कन्ट्र्याक्टर हुनुहुन्थ्यो, उहाँको मुखबिन्दबाट जुन हामीले पहिलाको मिटिङमा डिसिसन गरेको थियौँ, हामीले भोट अगाडि यदि बाटो भएन भने हामी भोट बाइकट गर्छौँ भन्ने हाम्रो समस्त हाम्रो यहाँको जनताले नै निर्णय गरिसकेको हुनाले आजको सभाले त्यही निर्णयलाई नै पारित गर्ने नै भयो। आजको सभाले यदि जब मार्चसम्मको अन्तरालमा भोटभन्दा अगाडिसम्म बाटो भएन भने जनताकै अब मुखबिन्दबाट आजको सभामा त्यो भोट त्यही निर्णयलाई नै सर्वसम्मतिद्वारा नै पारित गरियो आजको विषयमा।